यी हुन् गायक, संगीतकार तथा लेखक नवीन कार्की। कार्कीका धेरै चर्चित सृजना साङ्गीतिक बजारमा भेटिन्छन्। अहिले नवीन कार्कीले आफ्नो 10 वर्ष पहिले विच्छेद भएको सम्बन्धको बारेमा सामाजिक सञ्जालमा बोलेका छन्। सम्बन्ध सकिएको 10 वर्षपछि कार्कीले आफूहरूको सम्बन्ध तोडिनुका कारण खुलाएका छन्।
त्यसले मेरो बारेमा तथनाम रूपमा बोल्न थाले। अब म प्रश्न बनाइदिएँ, नवीनले स्वास्नीलाई किन छोड्यो? कारण नम्बर 1, त्यो र म जिरी भन्ने ठाउँमा गएको थियौँ होइन। जिरीभरि विभिन्न सङ्घ संस्थाहरूमा बसेर ऋण नै ऋण बनाइदिएँ र म स्कुल पढाउन जान्थेँ। ऊ के गर्थेँ, पुरा को को ड्राइभरका बुढीहरूसँग जम्मा भयो, पुरा रक्सी खाएर मातेर हिँड्ने। त्यहाँ त्यो बेलाबाटै मलाई मेरो मन मरिसकेको थियो। कारण नम्बर 1 है। कारण नम्बर 2, काठमाडौँमा बुढी बसोस् भनेर राखेको एक महिनादेखि कुन चाहिँ मधेसी राखेर ल्याएर बसिराखेको रहेछ। त्यो पनि मैले एक्सक्युज गरिदिएँ है, त्यो पनि मैले एक्सक्युज गरिदिएँ। कारण नम्बर 3, त्यहाँबाट मेरो चाहिँ काठमाडौँ बाहिर जब थियो होइन, काठमाडौँ बाहिर जब थियो। अनि त्यहाँ घरमा आउँदाखेरि, कोठामा आउँदाखेरि त बच्चा छोडेर छैन, मान्छे कहाँ बेपत्ता, मान्छे अर्काको ठाउँमा, मान्छे अरू अन्त्यतिर घुम्न गइरहेको, मनोकामनातिर कता कता घुम्न गइरहेको। त्यो पनि मैले एक्सक्युज गरिदिएँ। कारण नम्बर 4, एउटा भाइ भन्दा लिएर आउँथेँ, त्यो केटाको नाम बिर्सेँ, के बस्ने थियो, भाइ भन्दा लिएर आउँथेँ, कोठामा लिएर आउँथेँ। ए मेरो बच्चाहरू त मामा मामा भन्दा झुमिसकेको थिएँ है, मामा मामा भन्दा झुमिसकेको थिएँ। तर के को भाइ हुन्थ्यो, बोयफ्रेन्ड रहेछ। त्यसरी मलाई चिट गर्यो, त्यो पनि मैले एक्सक्युज गरिदिएँ। कारण नम्बर 5, विभिन्न कता के अरे कता केमा काम गर्थेँ, दुनियाँ मान्छेलाई चाहिँ विदेश पठाउँछु भन्दै पुरा सबैमा को कसको कति कति पैसा खाइछ होइन, अनि घरमा पुलिसको भेन आउने, त्यो पनि मैले एक्सक्युज गरिदिएँ। कारण नम्बर 6, एउटा मान्छेले मलाई त्योसँगको अङ्कमाल गरेको फोटो पठायो एउटा मान्छेले। त्यहाँबाट मैले त्यसको मोबाइल खोसेर हेर्न खोजेँ, म तल गयो, त्यो तल गएँ, म तलै गएर मोबाइल खोज्न खोजेँ, खुर्र कुदेर माथि गएँ, छतमै गएँ, छतमा गएपछि मोबाइल त्यो सँगसँगै गएर मोबाइल खोज्न खोजेँ, त्यहाँबाट पनि भएन, त्यहाँबाट टोइलेटभित्र छिरेर बन्द गरिदिएँ, के के थियो गरेँ, त्यो पनि मैले एक्सक्युज गरिदिएको। कारण नम्बर 7, मेरो दिदीको छोरीको बर्थडे छ भनेर भन्ने, मेरो कसको के अरे बर्थडे छ भन्ने, बेलुका बेलुका घरै नआउने। तर मैले पछि के गरेँ, मैले फाइन्ड आउट गरेँ के त्यो मान्छे के भन्छ त्यसको दिदीको त्यो आफन्तको घरमा गएकै होइन, राति कहाँ जान्थ्यो त्यही जानुहोस्, त्यो पनि मैले एक्सक्युज गरिदिएँ। कारण नम्बर 8, एकचोटि 6 महिनाको होलिडेबाट त्यसको र 6 महिनाको होलिडे भएको थियो। 6 महिनाको होलिडे भएपछि त्यो र मेरो के भयो, त्यसको मेरो भेट भयो, सेक्सुअल रिलेसनसिप भयो। अब बुढीसँग त सेक्सुअल रिलेसनसिप हुन्छ नि त। भइसकेपछि मैले चाहिँ त्यहाँबाट होइन, त्यसको भोलि त्यसको रातभरि पिसाब पोलेको पोले पोलेको पोले पोलेको पोले पोलेको पोले पोलेको पोले, त्यहाँबाट म कहीँ गएँ। भोलिपल्ट त्यो र म के गरेँ, हस्पिटलमा गएँ। त्यहाँबाट मलाई डक्टरले करायो, तैँले कोसँग चाहिँ श्रीमती बाहेक कोसँग चाहिँ सेक्सुअल रिलेसनसिप राखिस् भनेर भन्यो, जबकि मैले कोहीसँग गरेको थिएन। त्यहाँबाट म भनेपछि त्यसले मलाई सार दिन्छ भन्ने मलाई लाग्यो। त्यो दिनदेखि मैले त्यसलाई नो, मैले त्यसलाई छोडिदिएको, त्यसले मलाई होइन, मैले चाहिँ त्यसलाई छोडिदिएको। यस्तो व्यवहार गरिसकेपछि मैले नसकेर छोडिदिएको। त्यो नेपाल किन आइन, दुनियाँको को कसको के कसको ऋण खाएको छ अनि कहाँ नेपाल आउँछ त? मेरो बारेमा अब बोल त, अब योभन्दा मात्र बोल त मेरो बारेमा। म त चुप लाएर बसेको थिएँ त, मेरो बारेमा एक पछि अर्को नचाहिने नचाहिने बोलेछ। अब बोल त मात्रै मेरो बारेमा। त जुन ठाउँमा छस् नि त्यही ठाउँबाट म तँलाई उठाएर ल्याइदिन्छु नि, फेरि यहाँ उठाएर थुनाइदिन्छु जेलतिर फेरि, यो नसोच। अब बोल त मेरो बारेमा, अब बोल त मात्र मेरो बारेमा। अनि मलाई त अनेक थरी के के देखा, राधिका थापा र तँ दुईजना बाहेक अरूसँग मेरो बिहे भएको प्रमाण लिएर देखा। मनमा जे आयो त्यही बोल्छस्, प्रमाण ल्याएर देखा, प्रमाण, मलाई प्रमाण चाहिन्छ, जे पाइ त्यो होइन कि मलाई प्रमाण चाहिन्छ। अब बोल त मात्रै मेरो बारेमा, अब योभन्दा बढी बोल त मात्रै।
कार्कीका एक छोरा र एक छोरी गरी दुई सन्तान छन्। उनीहरू अहिले कार्कीकै रेखदेखमा सँगै छन्। पहिले पहिले आफ्नै पूर्व श्रीमतीको बारेमा सधैँ सकारात्मक धारणा राख्ने उनी केही दिन यतादेखि उनका बारेमा नकारात्मक टिप्पणी गर्न थालेका छन्।
ऊ चाहिँ मेरो बच्चाको आमा हो, उसले मेरो बारेमा केही नराम्रो कुरा भनेको छैन, नराम्रो कुरा बोलेको छैन होइन। मेरो बच्चाहरूले उसलाई माया गर्छन् अनि still she respects me, I respect her. त्यसैले म उसको बारेमा केही पनि बोल्दिनँ होइन, यति मात्रै बोल्छु। ऊ र म छुटेको 10 वर्ष जस्तो भयो होला। नमस्ते, म नवीन कार्की।
कतिजनाले बच्चाको आमाको कुरा लिएर विभिन्न टिका टिप्पणी गर्नुभयो कि है। म उहाँहरू सबैलाई के भन्छु भने एउटा असल आमाले कहिले बरु लोग्ने छोड्न सक्छ, तर आफ्नो छोराछोरी त्याग्न सक्दैन है। त्यहाँबाट एउटा खराब पुरुषले छोराछोरीलाई लोग्ने पनि स्वास्नी पनि त्याग्छ, छोराछोरी पनि त्यागिदिन्छ कि एउटा खराब पुरुषले। भनेपछि म त एज अ सिङ्गल फादर भएर त्यो पनि सानो सानो किड्सहरू मैले हुर्काएर ठुलो बनाएँ है। म सत्य कुरा गर्दैछु। अनि मेरो केसमा होइन, मैले राधिका थापासँग, राधिकासँग भनौँ, थापा थापा पनि कति भनौँ, राधिकासँग मैले आजभन्दा 2 वर्ष अगाडि बिहे गरेको थिएँ। तर मेरो बच्चाको आमा जो थियो उसले पब्लिकमा सार्वजनिक चाहिँ नगर्ने उसको सम्बन्ध, तर ऊ विगत 7-8 वर्षभन्दा अगाडि, अझ त्योभन्दा नि अगाडिबाट के थियो, रिलेसनसिपमा थियो क्या, मेबी लिभिङ रिलेसनसिपमा हुनसक्छ अथवा के केमा हुनसक्छ। मैले उसको फोटो भेटाएपछि, उसको कपालको फोटो भेटाएपछि अनि मैले डिभोर्सको लागि भनेर मैले एप्लाई गरेको हो कि। र त्यसैको आधारमा चाहिँ त्यसै कुरालाई चाहिँ बच्चाहरूले चाहिँ अलि होइन प्लस पोइन्ट पनि गरे र त्यसरी के भयो, हाम्रो सम्बन्ध कानुनी रूपमा विच्छेद भयो। अनि उता कस्तो भने बच्चा पायो, मलाई जिम्मा लगाइदियो, अनि उता लाइक हुन्छ नि एउटा अनम्यारिड केटी जस्तो भएर मस्ती गरेर हिँड्यो क्या उसले चाहिँ। तर म के भएँ भन्दा म एउटा सुत्केरी बाउ भएँ, सुत्केरी आमा जस्तो भएँ क्या, म सुत्केरी आमा जस्तो भएँ क्या। एउटा बच्चालाई चाहिँ कोरी बाटी थाङ्ना धोइदेखि लिएर अनेक थरी के त्यो मलाई त उसले त घर छोडेर हिँडेको अहिले होइन नि त, धेरै अगाडि हो। त्यहाँबाट मैले जब राधिकासँग बिहे गरेँ, त्यो राधिकासँग बिहे गर्ने बेलामा मेरो छोरीले बाबा तपाईँ बिहे गर्नु भनेर होइन, अब मैले त्यसरी बिहे गरेको कि। मैले के सोचेँ, मेरो बच्चाहरूलाई पनि राम्रो हुन्छ, अनि त्यहाँबाट मलाई पनि राम्रो हुन्छ, एउटा फ्यामिली क्रिएट हुन्छ भनेर मैले त्यो हिसाबमा गरेको थिएँ। बच्चालाई अलग बनाउँछु भनेर मैले राधिकासँग बिहे गरेको होइन कि। तर उसले त के गरेको छ भन्दा बच्चालाई नै अलग बनाइदिएको छ कि। र एउटा कुरा म के भन्छु भने उसले है, मैले मेरो बच्चाको आमा हो भनेर मैले किन उसको बारेमा म बोल्ने र भनेर मात्र हो, कुनै महिना पनि उसले मन खुसीले आफ्नो आत्माले बच्चाको फी तिरेन क्या कहिल्यै पनि। बच्चालाई लगेर के अरे स्कुलमा लगेर एउटा बर्थडे गिफ्ट दिँदैमा त्यो आमाले गर्ने रोल हुँदैन क्या, त्यो त बच्चालाई फकाए जस्तो मात्र भयो। हिजो मैले आएँ, मेरो छोरी पनि आएँ, छोरा पनि आयो कि, आइसकेपछि अनि त्यहाँबाट तिम्रो मामुको त यसरी बिहे भएको रहेछ नि भनेर मैले देखाइदिएँ कि। मेरो बोथ किड्स क्राइड अलर्ट। बाबुले बिहे गर्दा हुन्छ, आमाले बिहे गर्दा हुँदैन भने प्रश्न न, एटलिस्ट बच्चालाई भन्नुपर्छ, बच्चा त अब ठुला भयो नि त होइन, उसले गरेको जमानामै हो, तर पनि मैले त्यो किन भन्नु भनेर होइन, बच्चालाई किन उ गर्नु भनेर, तर पनि त्यो तरिकाले होइन कि एटलिस्ट बच्चासँग पनि सरसल्लाह गर्नुपर्छ नि त होइन। अनि मेरो रहर थिएन होला त, मेरो रहर छैन, म विभिन्न देशहरूमा जान्थेँ होला क्या, तर पनि कता मेरो बच्चा हेरिदिने को हो त, बच्चालाई ह्यान्डल गरिदिने कसले? अनि उसलाई त कस्तो आनन्द, जन्मायो, छोडिदियो अनि हिँड्यो आफ्नो दुनियाँमा। गएदेखि एकचोटि बच्चालाई फर्केर भेट्न आएन भने कस्तो आमा हो त्यो। मैले चाहिँ अब चाहिँ के डिसाइड गरेँ भने उसको लाइफ जियोस्, तर अब चाहिँ म मेरो बच्चासँग चाहिँ कनेक्सन हुन दिन्न, म दिन्न नै अब चाहिँ। किनभने मेरो छोरा र छोरी यस्तो गरी रोए नि, यस्तो नराम्रो गरी रोयो उनीहरू, still my daughter is crying. त्यस्तो मान्छेलाई आमा भनिँदैन क्या, आमा त्यो होइन के। सम्बन्ध मसँग बिग्रेको उसको रहेछ भने पनि आफूले जन्माएको बच्चाले भेट्न आउनुपर्छ पर्दैन त। एउटा उसले बच्चालाई नभेटेको कति भयो, 9-10 वर्ष भइसक्यो। माया लाग्दैन आफूले 9-10 वर्षसम्म आफूले जन्माएको बच्चा कस्तो भयो भनेर एकचोटि माया लाग्दैन? कस्तो खालको आमा? र उसले मन खुसीले कहिले पनि गरेन के, यो बच्चा मेरो छोरा छोरी जे जे भइरहेछ नि त्यो सबै मैले नै गरे हो, उसले केही पनि गरे होइन के। उसलाई त मैले कहिलेकाहीँ म बाध्य बनाइदिन्थेँ क्या, गर्ने भए गर, नत्र म बच्चा हेर्दिनँ भनिदिन्थेँ। त्यसो गर्नुभएपछि उसले बाध्यताले र त्यो मान्छे अब मेरो बच्चाको आमा को हो भनेर अब के अरे अब विभिन्न डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। बच्चाको आमा पनि मै, बाउ पनि म, उसको त म सबै हटाइदिन्छु क्या। उसले बिहे गर्यो भनेर होइन कि, उसले बिहे गरेको जमानामै हो, ऊ लिभिङ रिलेसनसिपमा बसेको जमानामै हो, आजबाट होइन कि 8-9 वर्ष अगाडिबाटै हो होइन। उसले सार्वजनिक गरेको, मलाई त यहाँ घरिघरि बच्चाको आमासँग मिल्नु, बच्चाको आमासँग मिल्नु भनेर मात्रै मैले के गरेको हो, त्यो उसको बिहेको फोटो मैले हालिदिएको हो। उनीहरूले कुन बेलादेखि गरेर के अरे कोर्ट म्यारेज चाहिँ गरे होला क्या।
अनि यो फेजबाट आएँ म, यस्तो फेजबाट पार गरेर आएको, अनि फेरि त्यो राधिकाले चाहिँ फेरि त्यस्तै गरिदिने, डामाडोल बनाइदिने फेरि। उसलाई त थाहा थियो नि त म कुन फेजबाट आएँ, कसरी आएँ, मैले सबै मेरो स्टोरीहरू उसलाई भनिसकेको थिएँ। अनि त्यो राधिकाले चाहिँ फेरि झन् त्यो त्यसमाथि पनि झन् मलाई ट्रबलमा बनाइदिने, यस्तो त भएन नि त। अब राधिकासँगको कुरा मेरो प्रष्टै छ, मैले मिलौँ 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 धेरैपल्ट भनेको, दुईपल्ट बिहे गरिसक्यौँ, मिलौँ मिलौँ भनेर भनेको हो। अब मिल्दैन भनेदेखि होइन, मेरो जे हो त्यो उसले फिर्ता गरिदियोस्, उसको जे हो म त्यो फिर्ता गर्छु। किन फिर्ता गरिदियोस् भन्दाखेरि मेरो बच्चा त छ नि त, मैले त मेरो बच्चा, म मेरो बच्चालाई पनि, बच्चामा भएको कुरा पनि ऊमाथि नै मैले इन्भेस्टमेन्ट गरेँ नि त, लगानी गरेँ नि त, किनभने मेरो बच्चा पनि अब उसँगै जाँदैछन्, अब उता त पढ्न पनि फ्री हुन्छ, यस्तै कुरा सोचेँ नि त मैले। त्यो भएर मैले ऊमाथि लगानी गरेँ र उसको कारणले गर्दाखेरि हाम्रो केही भएको भएदेखि होइन म छोडिदिन्थेँ उसलाई, तर उसको कारण, तर यो चाहिँ म चाहिँ अलिक डुबे जस्तो मात्रै फिल भयो क्या। अनि त्यो भएर ऊ मिल्न सक्दैन भनेदेखि मैले पहिलेदेखि पनि त्यही भनेको, ऊ मिल्न सक्दैन भनेदेखि मेरो जे हो त्यसले फिर्ता गरिदियोस् र उसको जे हो म त्यो फिर्ता गरिदिन्छु, अनि लिगल रूपमा हामी एकअर्कामा अलग हौँ, आफ्नो आफ्नो जिन्दगी छौँ भनेको त मैले यही हो नि त पहिलेदेखि नै। तर ऊ कन्ट्याक्टमै आउँदैन, अनि कहीँ गरेर पनि कन्ट्याक्टमा नआउने, अनि त्यो भएपछि मेरो सञ्जालमा आएको हो क्या कुरा। तर सञ्जालमा आए पनि त्यो मैले उसलाई उसको चरित्र हत्या गरिदिएको छैन, उसलाई त थनाम तरिकाले यो केटोसँग लागि त्यो केटोसँग लागि त्यस्तो भनेको छैन कि। मेरो हरेक मेरो भिडियोहरूमा मेरो कुरा यही मात्र छ कि उसले मलाई अन्डरस्ट्यान्ड गर्नु पर्थ्यो, अन्डरस्ट्यान्ड गरेन। उसको परिवारले उसलाई सम्झाइदिनु पर्थ्यो, बुझाइदिनु पर्थ्यो, उहाँहरूले त्यसो गर्नु भएन, झन् उचालिदिनु भयो। उसको साथी सङ्गीले पनि उसलाई मोटिभेसन गर्नु पर्थ्यो होइन, रिलेसनसिपलाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर मोटिभेसन गर्नु पर्थ्यो, तर उहाँहरूले पनि अर्को तरिकाले प्रेजेन्ट हुनुभयो। मैले त भनेको यही हो नि त, म त्यहाँ गएको छैन, मैले उसँग व्यवहार गरेको छैन, मैले उसको बाबुआमासँग भेटेको छैन, मेरो बारेमा नकारात्मक टिका टिप्पणी गर्नुपर्ने जरुरी छैन। मैले भनेको त यही नै हो नि त, प्रत्येक भिडियोमा मैले भनेको त यही नै हो नि त।
पहिलो विवाह टुटे पश्चात कार्कीले दोस्रो विवाह गरेका थिए।